काठमाडौँ जिल्लाको दक्षिण पश्चिम क्षेत्रमा अवस्थित चन्द्रागिरि नगरपालिका जिल्लाकै सबैभन्दा ठूलो नगरपालिका हो। पवित्र धार्मिक स्थल चन्द्रागिरीको नामबाट नामाङ्कन गरिएको यस नगरपालिका 43.9 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। चन्द्रागिरि नगरपालिकाका 25वटा वडाबाट घटाएर 15वटा वडा कायम गर्दा साबिक सतुङ्गल गाविस 8, 9 समायोजन गरी वडा नम्बर 11 गठन गरिएको छ। लामो रिक्ततापछि जनप्रतिनिधि निर्वाचित भई आएकाले आम जनतामा विकासले अब गति लिन्छ, गाउँ तथा वडा तहबाट सहजै सेवा पाइन्छ भन्ने चाहना स्वाभाविक थियो। भर्खरै निर्वाचित भएर आएका जनप्रतिनिधिहरूमा आफ्नो कार्यकालमा राम्रो गरेर देखाउने चाहना हुनु झनै स्वाभाविक पनि हो। नेपालको जनगणना 2068 का अनुसार यस वडा नम्बर 11 को जनसंख्या 2700 पुरुष र 2402 महिला गरी कुल 5102 छ। त्यस्तै यस वडामा 2068 कै जनगणना अनुसार घरधुरी संख्या कुल 1354 रहेको छ। झण्डै 5 वर्षीय यो कार्यकालमा चन्द्रागिरि नगरपालिका वडा नम्बर 11 का जनप्रतिनिधिहरू वडावासीका मर्म र भावनाको उच्च मूल्याङ्कन गर्दै विकास निर्माणमा जुटे। वडाका अधिकांश सडक स्तरोन्नति, वर्षातको समयमा तथा लामो समयसम्म कालोपत्रे नटेक्ने ओह्राला तथा अप्ठ्यारा बाटाहरू ढलान, विभिन्न गल्लीहरूबाट निस्कने नाला तथा ढल व्यवस्थापन, सहज एवं स्वस्थ खानेपानीको पहुँचका लागि जनप्रतिनिधिहरूले निकै ध्यान पुर्याएका छन्। साँघुरा तथा अव्यवस्थित गल्लीहरूलाई चौडा पार्ने, ढल तथा नालाहरू व्यवस्थित गर्ने, सडक पेटी निर्माण गर्ने जस्ता थुप्रै कामहरू भएका छन्। विभिन्न स्थानका सडक तथा गोरेटो बाटाहरूमा सिमेन्टका ब्लकहरू बिछ्याइएका छन्, जसले बाटोमा उड्ने धुलो नियन्त्रणमा सघाउ पुगेको छ। यसले वडा नम्बर 11 स्वस्थ तथा सुन्दर बस्तीको रूपमा विकास भएको देखिन्छ।
2074 सालको निर्वाचनपछि हामी पाँचैजना जनप्रतिनिधि भएर र जेठ 10 गते जब हामीले शपथ ग्रहण गरी आइसकेपछि हाम्रो नगरपालिकाको 11 नम्बर वडालाई कसरी हामीले विकासका पूर्वाधारहरू सुरु गर्ने, स्वास्थ्य सम्बन्धी सुरु गर्ने र त्यसपछि विभिन्न किसिमको चाहिँ तपाईँको सामाजिक विकासहरू गर्ने लगायत युवाहरूको सम्बन्धमा, ज्येष्ठ नागरिकको सम्बन्धमा, एकल महिलाको सम्बन्धमा, विद्यार्थीहरूको सम्बन्धमा र समग्र नागरिकहरूको सम्बन्धमा हामीले थुप्रै किसिमका विकास कार्यहरूको तयारी गऱ्यौँ।
चन्द्रागिरि नगरपालिका 2076 साल चैत्र 20 मा साक्षर नगरपालिकाको रूपमा घोषणा भएको छ। वडा नम्बर 11 मा शिक्षित हुने प्रतिशत दिन प्रतिदिन बढ्दो छ। यहाँ बाल विकासदेखि 10 सम्म पढाइ हुने एउटा सामुदायिक विद्यालय, बाल विकासदेखि 12 सम्म पढाइ हुने दुईवटा संस्थागत विद्यालय छन्, जहाँ यस वडाका विद्यार्थीले माध्यमिक सम्मको शिक्षा हासिल गरिरहेका छन्। व्यवस्थित विद्यालय भवन, शिक्षकहरूको दरबन्दी तथा विद्यार्थीहरूलाई पढाइका साथै अतिरिक्त क्रियाकलापमा पनि वडा नम्बर 11 ले सहयोग एवं सहजीकरण गर्दै आएको छ। उत्कृष्ट, जेहेन्दार तथा विपन्न वर्गका परिवारका बालबालिकालाई यस वडाले अनुदान, छात्रवृत्ति तथा शैक्षिक सामग्री वितरणको व्यवस्था मिलाएको छ। वडाले बिष्णुदेवी शिक्षा सदन मा.बि.मा ट्रस्ट निर्माण जस्ता कामलाई अगाडि बढाएको छ। किशोरी छात्राहरूका लागि विद्यालय नर्स अन्तर्गत सेनिटरी प्याड वितरण एवं छात्रा मैत्री शौचालय निर्माण कार्य गरेको छ। यो हेर्दा वडा नम्बर 11 ले शिक्षालाई पनि उत्तिकै प्राथमिकतामा राखेको देखिन्छ।
सामुदायिक विद्यालय सम्बन्धमा बिष्णुदेवी शिक्षा सदन मा.बि.लाई आवश्यक भौतिक पूर्वाधार निर्माणका लागि प्रत्येक वर्ष बजेट चाहिँ विनियोजित गर्दै आएको देखिन्छ र जसले गर्दाखेरि विद्यार्थीहरूको लागि कक्षा कोठाको जुन अभाव थियो त्यो पुरा गर्न मद्दत मिलेको छ। र साथै पुस्तकालयको लागि पुस्तकहरू खरिद गर्ने कुरादेखि लिएर यस यी उत्कृष्ट विद्यार्थी सम्मान जेनदार विद्यार्थीहरूको लागि पाठ्य सामग्रीको वितरण र त्यसपछि आएर विभिन्न खानेपानी जस्ता अथवा चर्पीको सुविधाको लागि जुन पहिला जसरी चाहिँ उपलब्ध थियो त्योभन्दा पनि अझै चाहिँ सहज हुने किसिमबाट हरेक क्षेत्रमा आवश्यक क्षेत्रमा चाहिँ सहयोग गर्दै आएको देखिन्छ। र साथै चाहिँ निजी विद्यालयहरूका लागि पनि अतिरिक्त क्रियाकलाप सञ्चालनको लागि बजेट प्रदान गरिएको र साथै चाहिँ उत्कृष्ट विद्यार्थी सम्मान निजी विद्यालयका लागि पनि गरिएको र यसरी साथै चाहिँ प्रौढ शिक्षा कक्षा अथवा प्रौढ कक्षा सञ्चालन पनि गर्दै आएको देखिन्छ।
तत्कालीन जनप्रतिनिधि विहीनको अवस्था र जनप्रतिनिधि आइसकेपछि यस वडामा जनताको आधारभूत स्वास्थ्य सेवामा प्रभावकारी देखिएको छ। वडामा रहेको शहरी स्वास्थ्य केन्द्रले दीर्घरोगीहरूका लागि स्वास्थ्य योजना, सरुवा रोग नियन्त्रण, कोभिड-19 विरुद्धको खोप तथा सचेतनाका कार्यक्रमलाई प्राथमिकतामा राखेर सेवा दिइरहेको छ। वडा स्वास्थ्य केन्द्रले वडावासीका लागि विभिन्न सङ्घ संस्था तथा समूहहरूसँग समन्वय गरी रक्तदान कार्यक्रम, आँखा, मधुमेह, उच्च रक्तचाप, दम, क्षयरोग जस्ता सर्ने तथा नसर्ने रोगहरूका लागि औषधि वितरण गरी वडावासीको स्वास्थ्यप्रति जिम्मेवारी वहन गर्दै आएको छ। नवजात शिशुका खोपहरू, गर्भवती महिलाहरूका लागि आइरन चक्की, क्याल्सियम, परिवार नियोजन सम्बन्धी परामर्श जस्ता कुरालाई पनि यस वडाले सहजीकरण गर्दै आएको छ। अपाङ्ग, दलित तथा विपन्न वर्गका परिवारलाई अत्यावश्यक स्वास्थ्य सामग्री लगायतका कुरा सहयोग तथा राहतको व्यवस्था गर्दै आएको छ। यस वडाले ज्येष्ठ नागरिकहरूको स्वास्थ्य सेवालाई मध्यनजर गर्दै न्यानो कपडा, कम्बल, समय समयमा औषधिहरू तथा आवश्यक सामग्री वितरण गर्दै आएको छ।
हामीले दिने सेवाहरू चाहिँ नियमित जाँच सेवा, ओपिडी सेवा दिन्छौँ। नियमित खोप हरेक हप्ताको मङ्गलबार लगाउने गर्छौँ। क्षयरोग निदान तथा उपचारका कार्यक्रमहरू गर्दै आइरहेका छौँ। खोप सेवा दिँदै आइरहेका छौँ। परिवार नियोजन सेवा तथा परामर्श दिँदै आइरहेका छौँ। सेफ मदरहुड प्रोग्राम अन्तर्गत गर्भवती महिलालाई आइरन क्याल्सियम दिने र गर्भवती महिलाहरूको जाँच पनि गर्दै आइरहेका छौँ। स्कुल हेल्थ प्रोग्राम अन्तर्गत एडोलसेन्स हेल्थ प्रोग्राम पनि हामीले स्कुलमा गएर लन्च गर्ने गर्छौँ। यो सँगै वाडा अन्तर्गत थप सेवा एनसिडीका औषधिहरू हामीले यहाँबाट वितरण गर्दै आइरहेका छौँ।
यस वडा नम्बर 11 ले पर्यटकीय तथा स्थानीय नागरिकको धर्म संस्कृतिलाई जगेर्ना गर्ने काम गरेको छ। स्थानीय पाटीपौवा, चौतारी, मन्दिर, मेला तथा जात्रा जस्ता धार्मिक क्रियाकलापलाई सहयोग तथा सहजीकरणका लागि योगदान गर्दै आएको छ। मठ मन्दिर, रीतिरिवाज अनुसारका बाजागाजा, भजन खलहरूलाई आवश्यक मर्मत तथा सामग्री वितरणमा पनि यस वडाले सहयोगी भूमिका खेलेको छ। तीन थाना विष्णुदेवी मन्दिर जस्ता प्रतिष्ठित मन्दिरहरूको संरक्षणमा पनि यस वडाले आफ्नो दायित्व वहन गर्दै आएको छ। धर्म संस्कृति अनुसार मृत्यु संस्कारको अन्तिम क्रियाकलाप अन्तर्गत दाह संस्कार स्थलको पनि वडा नम्बर 11 ले व्यवस्थापन गर्दै आएको छ। विष्णुदेवी रथ यात्राका समयमा विश्राम स्थलको निर्माण, बस स्टप छेउको मनोकामना मन्दिर व्यवस्थापन, विष्णुदेवी शिक्षा सदनसँगै बरपिपल चौतारी विश्राम स्थल निर्माण जस्ता कार्य गरेको छ। काठमाडौँ उपत्यकावासीको समस्यामध्ये खानेपानीको समस्या पनि एक हो। त्यसलाई न्यूनीकरण गर्दै सहज र सरल तरिकाले खानेपानीको व्यवस्थापनमा वडा नम्बर 11 ले आफ्नो दीर्घ योजना अनुरूपका कार्यक्रम अगाडि बढाइरहेको छ। सोही अनुरूप यस वडामा अहिले झण्डै 100% जनताले स्वच्छ पिउने पानी सहजै पाएका छन्।
व्यवस्थित खानेपानी योजनाका लागि ट्याङ्की निर्माण, मर्मत सम्भार तथा उच्च स्थानका मूलको स्वच्छ पानी घर घरमा ल्याउन यस वडाले निकै मेहनत गरेको छ।
स्थानीय सरकार आइसकेपछि, जनप्रतिनिधि भएर आइसकेपछि वडा नम्बर 11 मा सबभन्दा समस्या खानेपानीको र हाम्रो चुनावको मेन एजेन्डा पनि एक घर एक धाराको हाम्रो मेन उद्देश्य थियो। त्यही अनुरूप हामीले खानेपानीको लागि चाहिँ खानेपानी समितिसँग समन्वय गर्न खोजेका थियौँ। बाध्यतावश हामीले 2075 सालतिर हामीले वडाको मातहतमा ल्याउन बाध्य भयौँ र त्यस बेला हामीले वडा नम्बर 10 र 11 को तटस्थ समिति गठन गरी वडा नम्बर 10 र 11ले मिलेर तटस्थ समिति गठन गरी म त्यो तटस्थ समितिमा सचिवको हैसियतले मैले काम गर्न पाएँ। त्यो बेला हाम्रो 731वटा धारालाई पर्याप्त मात्रामा पानी दिन नसकेको अवस्थामा हामीले लिइसकेपछि हाम्रो धेरै ठुलो चुनौती थियो र हामीले फिल्ड निरीक्षण गर्न गयौँ, अध्ययन गऱ्यौँ। त्यसपछि हामीले चाहिँ ठाउँ ठाउँमा चुहावटदेखि हामीले मुहानमा पनि हामीले चाहिँ जुन हाम्रो चेम्बरमा चाहिँ पानी आउने ठाउँमा एकदम अवरोध भएको देखेँ। त्यस पश्चात हामीले सबभन्दा पहिले पाइपलाइन विस्तार गर्ने काम गऱ्यौँ। जुन बेला हाम्रो ठाउँमा अहिले खाली जग्गाबाट चाहिँ पाइप ल्याउँदाखेरि अहिले त्यो ठाउँमा घर बनाउने क्रममा सबैले त्यो बिचबिचबाट चाहिँ पानी ल्याएको हामीले पायौँ। त्यसले गर्दाखेरि सुरुमै हामीले चाहिँ पाइपलाइन विस्तार गऱ्यौँ। त्यो पाइपलाइन विस्तार गर्ने क्रममा हाम्रो पानीको स्रोत अलिक बढेको अवस्था आयो। त्यस पछाडि हामीले धारा वितरण गर्न सुरु गऱ्यौँ। पहिला धारा लिनलाई धेरै कठिनाइ थियो, धेरै गाह्रो थियो। त्यही क्रममा हाम्रो पानीको स्रोत अलिक बढ्ने बित्तिकै हामीले सिम्जाफाँट नमुना बस्तीलाई झन्डै 234 धारालाई एकैचोटि हाम्रो चाहिँ अन्डरमा ल्याएर हाम्रो वडाको मातहतमा ल्याएर 234 धारा हामीले त्यहाँ वितरण गर्न सक्यौँ। त्यही सिलसिलामा अझ पनि हामीले राम्रो गर्दै गयौँ। त्यहाँनिर डिप बोरिङको लागि पनि हामीले वडाले चाहिँ झन्डै 25-30 लाख रुपियाँ हामीले बजेट छुट्याएका थियौँ। डिप बोरिङबाट पनि सक्सेस भइसकेपछि सिम्जाफाँट सँगसँगै हामीले सङ्गम बस्तीलाई पनि हाम्रो मातहतमा ल्याएर त्यो सङ्गम बस्तीलाई पुरै हामीले चाहिँ धारा वितरण गऱ्यौँ। त्यो सँगसँगै हामीले अब पानी त स्रोत बढायौँ, अब रिजर्भको लागि समस्या थियो र तत्काल हामीले चाहिँ हाम्रो यो जीर्ण अवस्थामा रहेको यो बरपिपल सँगैको चाहिँ ट्याङ्कीलाई मर्मत गर्ने क्रममा हामीले त्यसलाई भड्काएर एकदम राम्रोसँग हामीले अलिक ठुलो क्यापासिटीको बनाइदिए। त्यो गर्ने क्रममा पनि धेरै विवाद आएको थियो। विवाद बावजुद पनि हामीले यसलाई सामना गरेर अगाडि चाहिँ बढ्यौँ र सक्सेस भयो। त्यो पछि फेरि हाम्रो अब बस्ती विस्तार हुने क्रम धेरै भयो र धाराको माग एकदम बढ्दै गएको कारणले गर्दा हामीले फेरि खरिबोटनिर 1 लाख क्यापासिटीको चाहिँ ट्याङ्की बनाउन सफल भयौँ। अहिले हामीले डिप बोरिङबाट 470 सहित गरेर जम्मा धारा 1329 धारा चाहिँ हामीले वितरण गरेर सफल भयो।
चन्द्रागिरि नगरपालिका वडा नम्बर 11 खेल क्षेत्रमा पनि उत्तिकै लोकप्रिय छ। खेलाडीलाई प्रोत्साहनका कार्यक्रम, बेला बेलामा आयोजना हुने नगरपालिका स्तरीय खेलकुद प्रतियोगिता तथा युवा खेलाडीलाई वितरण गरिने खेलका सामग्रीले पनि यस वडामा खेल क्षेत्रले प्राथमिकता पाएको छ। 2072 सालमा आएको भूकम्पले हालको चन्द्रागिरि नगरपालिकाको वडा नम्बर 11 क्षेत्रमा पनि क्षति पुर्यायो। त्यस्तै भैपरि आउने समस्यालाई न्यूनीकरण र त्यसबाट जोगिन वडा क्षेत्रका जनताका लागि यस वडाले विभिन्न कार्यक्रम गर्दै आएको छ। नयाँ भौतिक संरचना बन्दाका मापदण्डहरूलाई यस वडाले कडाइका साथ लागू गरेको छ। नयाँ घर तथा भवन बनाउँदा अनिवार्य नक्सा पास, मापदण्ड अनुसारको नक्सा, भवनको तला, त्यसमा प्रयोग हुने गुणस्तरीय सामग्री तथा निर्माण योजनालाई प्राथमिकताका साथ कार्यान्वयनमा ल्याएको छ।
नगरपालिकामा दर्ता भएर आएका नक्सा सम्बन्धी कामहरू यहाँबाट फिल्ड निरीक्षण गर्ने काम हुन्छ। जस्तै कि दर्ता भएर आएको फाइल यहाँ आउँछ र 15 दिनको सूचना तास हुन्छ। वडाबाट 15 दिनपछि सरजमिन मुजुल्का उठाइन्छ र सरजमिन मुजुल्काको आधारमा वडाको सिफारिस प्राप्त भइसकेपछि प्राविधिक गएर फिल्ड निरीक्षण गर्ने। फिल्ड निरीक्षणमा विशेष त हामी मापदण्ड अनुसार भवन निर्माण भएको छ छैन, नक्सा बमोजिम घर निर्माण काम भएको छ छैन त्यो हामी चेक गर्छौँ र सो अनुसार टिप्पणी उठाएर वडामा पठाउने र समय समयमा घर बनाउँदाखेरि सो नक्सा अनुसार बन्दै गरेको छ छैन भन्ने निरीक्षणको कामहरू यहाँ हुन्छ। अन्य कामकाजमा योजनाको इस्टिमेट गर्ने, बिल फर्च्योट गर्ने, त्यही अनुसार निरीक्षण समय समयमा निरीक्षण गर्ने कामहरू हुने गर्दछ। विगत 5 वर्ष यताको भौतिक तथा पूर्वाधारतर्फको विकास निर्माणतर्फ हेर्ने हो भने यस वडामा मुख्यतः बाटो पिच, ढलान, गल्ली बाटो, भित्ती गल्ली बाटोहरूमा ब्लक बिछ्याउने काम, त्योपछि चोकहरूमा ढुङ्गा बिछ्याउने काम, त्यस्तै बाटो विस्तारको क्रममा चाहिँ रिटेनिङ वालहरू, प्लम कन्क्रिटको वालहरू अनि ढल सरसफाइको कामहरू भएको देखिन्छ।
यस वडा क्षेत्रका बस्तीहरूबाट उत्पादन हुने फोहोरको व्यवस्थापनमा पनि यस वडाले उत्तिकै ध्यान दिएको छ। फोहोर संकलन तथा त्यसको व्यवस्थापनमा चन्द्रागिरि नगरपालिकाको योजना अनुरूपको कार्य हुँदै आएको छ। फोहोर संकलन, कुहिने नकुहिने फोहोरको व्यवस्थापन, चोकहरू, विभिन्न स्थानका बाटो छेउ, विद्यालय क्षेत्रमा फोहोर संकलन गर्ने बाकस तथा डस्टबिन राख्ने कार्य भएको छ। वडा क्षेत्रमा सरसफाईलाई प्राथमिकतामा राख्दै कार्यालयले सरसफाईका सामग्री समेत वितरण गर्दै आएको छ। वडा क्षेत्रका विभिन्न समूहहरूलाई यस्ता सरसफाईका सामग्री वितरणले बस्ती तथा गल्लीमा हुने फोहोरलाई संकलन गर्न थप मद्दत पुगेको छ भने सरसफाई कार्यमा स्वयं स्थानीय वडावासी आफै सक्रिय हुँदै आएका छन्।
हाम्रो वडामा अधिकांश सडकहरू कालोपत्रे भएका छन्, ढलान भएका छन्, ढलको निकास भएको छ। साना साना जुन गल्लीको बाटोको चाहिँ गोरेटो मात्रै थियो, त्यहाँ डिलको मात्रै थियो, त्यसमा पनि अहिले हामी जति सक्छौँ त्यो बाटो विस्तार गरेका छौँ। केही केही ठाउँमा केही व्यक्तिहरूले चाहिँ हामीलाई काम गर्नेमा अवरोध पनि चाहिँ खडा गर्नुभयो। त्यसमा पनि उपभोक्ताहरूसँग, टोलवासीहरूसँग र सधैँहरूसँग छलफल गरेर एउटा सौहार्दपूर्ण वातावरणमा हामीले चाहिँ विकास निर्माणका कामहरू सम्पन्न गरेका छौँ। यसै बिचमा जुन हाम्रो फोहोर मैला व्यवस्थापनको पनि एउटा जटिल समस्या हाम्रो वडा नम्बर 11 को मात्रै नभइकन सिङ्गो चन्द्रागिरि नगरपालिकाकै समस्याको रूपमा रहेको अहिले पनि विदितै छ। त्यसलाई पनि हिजो केही व्यक्तिहरूले यसलाई एउटा सिन्डिकेटको रूपमा चाहिँ जुन फोहोर मैलालाई व्यवस्थापन गर्ने कार्यक्रममा हामीलाई रोके। त्यसका बावजुद पनि जसले अहिले चाहिँ काम गरिरहेको छ उनीहरूसँग पनि हामी 2-3 चरण वार्ता गऱ्यौँ। हिजो चोक चोकमा चाहिँ फोहोर फाल्ने चाहिँ व्यवस्था काम भइरहेको थियो। अहिले हामीले त्यसलाई प्रत्येक चोकमा एउटा डस्टबिनको व्यवस्था गरेर डस्टबिनमा चाहिँ कलेक्सन गर्ने र हप्ताको एकचोटि, भन्न त हामीले हप्ताको दुईचोटि चाहिँ उठाउनु पर्ने भनेको छ। अहिले पनि कहिलेकाहीँ त 15 दिन नआएर वडावासीको गुनासो आएको पनि त्यसलाई पनि हामीले चाहिँ निराकरण गर्ने हिसाबले यसलाई पनि हामीले लागिरहेका छौँ।
वडावासीहरूको जीवधनको सुरक्षालाई पनि मध्यनजर गर्दै यस वडाले कार्यक्रम सञ्चालन गर्दै आएको छ। हिंसात्मक क्रियाकलाप, अपराध, चोरी निकासी तथा वडावासीको धनजनको क्षति र त्यसले पार्ने प्रभावलाई न्यूनीकरणका लागि सुरक्षा निकायसँग समन्वय र खबरदारी गर्ने काम यस वडाले गर्दै आएको छ। वडाका विभिन्न स्थान तथा मुख्य चोकहरूमा सीसीटीभी क्यामेराहरू तथा सुरक्षा साइरनहरू जडान गरिएका छन्। उज्यालो वडा निर्माणका लागि सडक बत्ती जडान, बिजुलीका पोल विस्तार र व्यवस्थापन, इन्टरनेट तथा त्यसका लागि जडान भएका तारहरू व्यवस्थापन तथा त्यसको मर्मत सम्भारका लागि यस वडाले बजेट विनियोजन गर्दै आएको छ।
सुरक्षाको हकमा बोल्नु पर्दाखेरि चाहिँ अहिले विभिन्न हाम्रो टोल टोलमा सीसी क्यामेरा, साइरन बत्ती, त्यसै गरेर अनि पोल पोलमा हामीले बत्तीहरू पनि जडान गरेका छौँ, ताकि महिलाहरू, बालबालिकाहरू अफिस आवरमा राति जतिखेर पनि निस्किनुपर्छ अनि उहाँहरूलाई उज्यालो भयो भने पनि कति आफूलाई चाहिँ नि सुरक्षित छु भन्ने महसुस पनि हुन्छ र त्यस्ता कुनै घटनाहरू पनि घट्दैन। अनि त्यो घटनाहरू नघटोस् भनेर हामीले चाहिँ सीसी क्यामेरा सँगसँगै चाहिँ बत्तीको पनि व्यवस्था गरेका छौँ। टोल टोलका दिदीबहिनी, महिला दिदीबहिनीहरूलाई भेला गरेर एउटा टोलबाट एउटा महिलाहरूलाई चाहिँ राखेर त्यो टोल टोलमा चाहिँ प्रहरी साझेदारी कार्यक्रम राखेका छौँ। उहाँहरू चाहिँ एकदमै पुलिसहरूको अगाडि आउन पनि डराउने अनि उहाँहरूले चाहिँ हामीलाई केही सहायता गर्नुहुन्न भन्ने सोचहरू बोक्नु भएको थियो, जुन हामी प्रहरी साझेदारी कार्यक्रम हामीले टोल टोलमा लग्यौँ। त्यसपछि चाहिँ उहाँहरू चाहिँ एकदम खुसी हुनुभएको छ। अब कुनै कुराहरू चाहिँ पर्दाखेरि चाहिँ प्रहरीले पनि हामीलाई चाहिँ केही सहायता गर्नुहुन्छ भन्ने उहाँहरूमा चाहिँ एकदम विश्वास चाहिँ जागेको छ र उहाँहरूले चाहिँ हरेक कन्ट्याक्ट नम्बरहरू राखेर अहिले चाहिँ केही पर्दाखेरि चाहिँ उहाँहरू तुरुन्तै चाहिँ कन्ट्याक्ट गर्न सक्ने हुनुभएको छ। अनि त्यसै गरेर हामीले महिला हिंसा अनि बाल हिंसा अनि बाल बालिकाको जुन कार्यक्रमहरू गरिरहेका छौँ, महिला हिंसाको विरुद्धमा हामीले धेरै कार्यक्रमहरू चलायौँ। कति महिलाहरू चाहिँ पीडित भएर घरभित्र थुनेर बसेको अवस्था छ। त्यो कार्यक्रमले चाहिँ महिलाहरू चाहिँ बाहिर निस्केर एकदम बोल्न सक्ने भएका छन्। त्यसै गरेर अनि बालबालिकाको विषयमा बोल्नुपर्दा चाहिँ बाल मजदुरी गर्ने, बाल हिंसा, अनि जुन बच्चाहरू चाहिँ एकदम हिंसामा परेको, कोही चाहिँ बाल मजदुरी गरेर हिंसामा परेको, कोही चाहिँ बलात्कारमा परेका, त्यस्ता केसहरू अधिकांश हाम्रो चाहिँ 11 नम्बर वडामा पनि हामीले भेटेको हो। अनि त्यो कुरालाई चाहिँ हामीले एउटा नारा जस्तो लगाएर अनि 2-3 वर्ष हामीले चाहिँ त्यो कार्यक्रमहरू गऱ्यौँ। अनि त्यसै गरेर कति बच्चाहरूलाई चाहिँ हामीले 104मा पुऱ्याएर उहाँहरूलाई पढ्ने बस्ने व्यवस्थाहरू पनि गरेका छौँ। अनि त्यो क्रममा चाहिँ बालबालिका पनि अहिले चाहिँ लाग्छ सुरक्षित छन् भन्ने चाहिँ हामीले महसुस गरेका छौँ।
चन्द्रागिरि नगरपालिका वडा नम्बर 11ले वडावासीका लागि स्वरोजगारको कार्यक्रम पनि सञ्चालन गर्दै आएको छ। वडाले सञ्चालन गरेको विभिन्न महिला तथा पुरुष समूहका लागि सिपमूलक तालिम, करेसाबारी तालिम, कौशी तरकारी खेती तालिम, उन्नत तथा बेमौसमी तरकारी खेती एवं बिउ बेर्ना उत्पादनका कार्यक्रम पनि यस वडाले प्राथमिकताका साथ अगाडि बढाएको छ। त्यसका लागि चाहिने कृषि औजार वितरण सहजीकरणको कार्यले कृषि पेसामा लाग्ने कृषकको मनोबल बढेको छ। महिलाहरूले गर्ने व्यापार व्यवसायलाई बजारसम्म जोड्न यातायातको सहजताका लागि स्कुटर तालिम, सिलाइ कटाई, बुटिक तथा विभिन्न हाते सामग्री बनाउने जस्ता सिपमूलक तालिम समेत सञ्चालन हुँदै आएका छन्। कृषकहरूले घरमै पालन गर्न सक्ने उन्नत जातका कुखुरा, बट्टै, टर्की, कालिज पालन जस्ता कार्यलाई सहयोग र प्रोत्साहन गर्दै आएको छ।
पहिला वर्षमा महिलाहरूको लागि तालिमहरू ल्याएर जुन महिलाहरूलाई चाहिँ नि इच्छा अनुसार कतिपय महिलाहरूलाई ब्युटिसियन तालिम, जुत्ता बनाउने, मखमलीको जुत्ता बनाउने तालिम, त्यस्तै गरेर अचार बनाउने तालिम र साबुनको झोल साबुन बनाउने हरेक अनि महिलाहरू बोल्न सिक्नको लागि इच्छा लागेका दिदीबहिनीहरूलाई चाहिँ एउटा एङ्करिङ तालिम, अब युवा युवतीहरूलाई त्यस्तै गरेर स्कुटर तालिम, उहाँहरूले चाहिँ स्कुटर तालिम लिएर एकदम राम्रो प्रगति गरेको चाहिँ मैले देखेको छु। लाइसेन्स लिएर व्यवसाय गरेको छ। कतै पनि व्यवसाय के अरे अफिस काम गर्नको लागि पनि उहाँलाई सहज भएको छ।
जनप्रतिनिधिहरूको दीर्घ योजना अनुसारको आयोजना कार्यान्वयनमा पनि यस वडाले निकै ध्यान पुर्याएको छ। वडावासीलाई सहज एवं छिटो छरितो सेवा दिनका लागि वडा नम्बर 11ले प्रविधि मैत्री योजनाहरू लागू गरेको छ। डिजिटल प्रविधिको प्रयोग गरी राजस्व सङ्कलन, विभिन्न सिफारिस, ज्येष्ठ नागरिकलाई वृद्ध भत्ता उपलब्ध गराउने जस्ता कार्य छिटो छरितो तरिकाले हुँदै आएका छन्।
वडाको प्रशासन प्रमुखको हिसाबले हामीले गर्ने सेवा प्रवाहको काममा जनप्रतिनिधिसँगको सम्बन्धमा पनि कर्मचारी र जनप्रतिनिधिसँगको सम्बन्ध पनि हाम्रो एकदम सुँघो रहेको छ, जसले गर्दा स्थानीय स्तरमा गरिने काम कारबाही योजनादेखि लिएर विविध अन्य सम्पूर्ण काममा पनि एउटा राम्रो तालमेल मिलेको चाहिँ मैले यो वडामा पाएको छु। त्यस्तै सेवा प्रवाह गर्ने क्रममा जुन सेवाग्राहीहरू वडामा आउनुहुन्छ उहाँहरूको कामलाई पनि सकेसम्म छिटो नियमसङ्गत रूपमा नै हामी गर्ने प्रतिबद्धता छौँ।
वडावासीको सुविधालाई मध्यनजर गरी स्थायी रूपमा वडा कार्यालयको सुविधा सम्पन्न प्रशासनिक भवन निर्माण कार्य अगाडि बढाएको छ। हालै शिलान्यास गरिएको सुविधा सम्पन्न भवनबाट वडावासीको कामकाज छिटो छरितो हुने विश्वास समेत वडा कार्यालयले लिएको छ।
हामीले वडा नम्बर 11 को वडा कार्यालय अहिले भवन हामीले बनाइरहेका छौँ र त्यो भवनमा शहरी स्वास्थ्य केन्द्र पनि रहने कुराहरू अवगत गराउन चाहन्छु। त्यसले गर्दा हरेक क्षेत्रमा चाहिँ एउटा व्यवस्थित गर्ने ढङ्गले र यहाँका सांस्कृतिक क्षेत्र, ऐतिहासिक क्षेत्र र त्यो सबै क्षेत्रलाई ध्यानमा राखेर यहाँका मठ मन्दिरलाई संरक्षण गर्नेदेखि लिएर यहाँका नागरिकहरूको आय आर्जनलाई कसरी चाहिँ रोजगारमूलक बनाउने, कसरी उत्पादनमूलक बनाउने भन्ने ढङ्गले हामी चिन्तन मनन गर्दै र अबका दिनमा हाम्रो धेरै विकास निर्माण भएको छ र केही केही बाँकी छ र त्यसलाई पनि हामी नियमित ढङ्गले अगाडि बढाएर यो चन्द्रागिरि नगरपालिकाको 11 नम्बर वडालाई राम्रो बनाउने र हाम्रो बनाउने र सबैको एउटा माया लाग्दो र सबैको विकास प्रेमी बनाउने जुन अभियान हो र त्यो अभियानमा हामी लागिरहेका छौँ।
चन्द्रागिरि नगरपालिका वडा नम्बर 11मा स्थानीयवासी, जनप्रतिनिधि र कर्मचारी बीच हुने समन्वयले यस वडा विकास र समृद्धिको लक्ष्य हासिल गर्न निरन्तर अगाडि बढेको देखिन्छ, जसले राज्यले अघि सारेको समृद्ध नेपाल सुखी नेपालीको अवधारणालाई साकार पार्न थप मद्दत पुग्नेछ।